हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। प्रमुख अतिथि विमल लामिछाने, उपाध्यक्ष मोदी गाउँपालिका पर्वत, अध्यक्ष तिलाहार युवा क्लब कमल लामिछाने, विशिष्ट अतिथि वडा अध्यक्ष मोदी गाउँपालिका वडा नम्बर 6 पर्वत दिपेन्द्र जङ लामिछाने, सलिन लामिछाने, रोहित लामिछाने, रोशन लामिछाने, विजय लामिछाने, दिनेश लामिछाने, सफलजङ लामिछाने, सुनिल लामिछाने, नवराज लामिछाने टिम कोच। सबैलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु म। हार्दिक बधाई सहित थप सफलताको शुभकामना समेत म व्यक्त गर्न चाहन्छु।
अगाडि अगाडि बस, अगाडि। ल, उहाँहरू दोस्रो हुन सफल हुनुभएको छ, यहाँलाई हार्दिक बधाई छ। पछाडि नछेकिनु है, नछेकिनु, बस्दा हुन्छ। अगाडिको सलिन बस बाबु बस, ऊ यो दुईटाले समाउन दिनु न, छोडिदिनु। ल ल भयो भयो भयो। ल 1 2 3, 1 2 3 है। ल ल, तिलाहार युवा क्लबद्वारा आयोजित तिहार मेलाको उहाँहरू उपविजेता यानि कि उहाँ दोस्रो हुन सफल हुनुभएको छ, यहाँलाई हार्दिक बधाई छ। ओके, जय खेलकुद, जय भलिबल, जय तिलाहार युवा क्लब।
हामीले प्रथम स्थान प्राप्त गर्न सफल तिलाहार मेला 2082को च्याम्पियन टिम भगरा युवा क्लब भगरालाई अगाडि निम्त्याउन चाहन्छु म। हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। विष्णु छेत्री जो भलिबलको उज्जवल नक्षत्र हुनुहुन्छ, पर्वत जिल्लालाई ठाउँ ठाउँमा चिनाइराख्नु भएको छ आफ्नो नामबाट पनि। उहाँको टिमलाई म हार्दिक बधाई दिँदै कृपया यस स्टेजमा पुरस्कार ग्रहण गर्नका निमित्त म निम्त्याउन चाहन्छु। त्यसैले छिटोभन्दा छिटो ढिला नगरिकन भगरा युवा क्लब भगराको टिमलाई मैले अगाडि निम्त्याउन चाहे। Aditya Nepali jersey number 11, Vishnu Chhetri jersey number 10, Rajkumar Nepali captain jersey number 5, Abhishek Nepali jersey number 2, Rabi Nepali jersey number 9, Vibhas Pariyar jersey number 17, Krishna Pangali jersey number 8 र टिम कोच हुनुहुन्छ मुक्ति छेत्री। हार्दिक बधाई दिन चाहन्छौँ उहाँहरूको टिमलाई। यसरी नै ठाउँ ठाउँमा आफ्नो प्रतिभालाई उजागर गर्दै गर्नुहोला। भलिबलको क्षेत्रबाट आफ्नो गाउँठाउँ र यो जिल्ला, यो प्रदेश सक्नुहुन्छ भने नेपाललाई नै अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गराउनु होला भन्न चाहन्छु। हार्दिक बधाई दिन चाहन्छु। यो भलिबल तिहार मेला 2082को च्याम्पियन टिम विष्णु छेत्रीको च्याम्पियन टिम रहेको छ टिम भगरा र टिम क्याप्टेन अगाडि आइदिनु होला ट्रफी ग्रहण गर्नको लागि र टिम फोटोको लागि पनि सबै खेलाडीहरू तयारी अवस्थामा रहिदिनु होला। ट्रफीको लागि क्याप्टेन अगाडि आउँदै हुनुहुन्छ क्याप्टेन राजकुमार नेपाली। क्याप्टेन राजकुमार नेपाली कृपया हार्दिक बधाई दिन चाहन्छौँ तिलाहार युवा क्लबको तर्फबाट। यो एउटा अमूल्य अपर्च्युनिटी हो, यो जिन्दगीभरि सम्झनाको रूपमा रहिराख्ने कुरा हो।
ल 1 2, यहाँ फेरि अगाडि नहिँड न नानी।
यसरी नै ठाउँ ठाउँमा आफ्नो गाउँठाउँलाई परिचय दिँदै गर्नुहोला।
1 2 3, 1 2 3।
निकै अनुशासित
ल सबै टिम यहाँ बसौँ त अगाडि छिटो।
भलिबल खेलको प्रदर्शन गर्नुभयो। जहिले पनि खेलाडीको लागि चाहिने भनेको एउटा अनुशासन हो, लगाव हो, लगनशीलता हो। त्यो सबै गुणहरूले हजुरहरू भरिपूर्ण हुन्छ। कहिले आत्तिने र कहिले मात्तिने भन्दा पनि हजुरहरू सबै अनुशासित, लगनशील, जस्तो सुकै परिस्थितिलाई पनि सम्हाल्दै अगाडि बढ्ने टिम हुनुहुन्छ।
ल ल ल, 1 2 3,
विष्णु छेत्री र राजकुमार नेपाली उत्कृष्ट लयमा देखिनु भएको थियो।
1 2 3। ल पाउनु पाउनु पाउनु, एक सेकेन्ड एक सेकेन्ड, बधाई दिन्छु क्या म एकचोटि।
हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु।
एकछिन एकछिन है सर, तपाईँ नि यता आउनु न, अगाडि देखिनुपर्छ हो त्यहाँनिर। ल भयो, यो अन्तिम एउटा भिडियो त हो। यति बेला हामी पर्वत जिल्लाको मोदी गाउँपालिका वडा नम्बर 6 तिलारमा रहेका छौँ भने तिलार युवा क्लबद्वारा आयोजित तिहार मेलाको यो उपाधि भँगराले जितेको छ। यहाँलाई हार्दिक बधाई छ। ल धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई। जय खेलकुद, जय भलिबल।
हामीसँग विधागत पुरस्कारहरू बाँकी नै छन्, यहीँ रहिदिनु होला।
ल
बेस्ट डिफेन्डर यो अवार्ड पनि जाँदैछ टिम भँगाराका खेलाडी टिम क्याप्टेन राजकुमार नेपाली। राजकुमार नेपाली तपाईँ अगाडि आइदिनु होला। बेस्ट ब्लकरको अवार्ड जान्छ तिलार युवा क्लबका विजय लामिछाने। विजय लामिछाने तपाईँ अगाडि आइदिनु होला। बेस्ट ब्लकर, बेस्ट प्लेयरको होला त।
यही उपिउ
बेस्ट प्लेयर हामी सजिलैसँग जसले पनि भन्न सक्छौँ कि यो अवार्ड जान्छ विष्णु छेत्री। टिम भँगाराका खेलाडी विष्णु छेत्रीलाई मैले बेस्ट प्लेयरको यो टुर्नामेन्टभरिको बेस्ट प्लेयरको अवार्ड लिनको लागि म अगाडि निम्त्याउन चाहन्छु।
भाइ भाइ उपिउ के त्यहाँ यता हेर।
हाम्रो यस तिलार मेला 2082 मा देश विदेशमा रहेर तन मन वचन र कर्मले प्रत्यक्ष अप्रत्यक्ष रूपमा आर्थिक, भौतिक र सम्पूर्ण सहयोग गर्नुहुने हाम्रा यस क्लबका शुभचिन्तक ज्यूहरू, तिलारवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न ठाउँमा रहेर हामीलाई मार्गदर्शन गरिरहनुहुने सम्पूर्ण हाम्रा आदरणीय अग्रज व्यक्तित्वहरू सबैलाई मैले यस मञ्चबाट सम्झन चाहन्छु। हामीले सम्मान व्यक्त गर्न सक्यौँ वा सकेनौँ, हामीले हजुरहरूलाई सम्झन सक्यौँ वा सकेनौँ, जे भए पनि हामी हाम्रा कमी कमजोरहरू जे भए पनि केही तलमाथि परेको भए तापनि त्यही कुराहरूलाई सम्पूर्ण कुराहरूलाई बिर्सिएर आगामी दिनहरूमा पनि यसै गरी हजुरहरूको साथ, सहयोग र समर्थन र अमूल्य माया हामीले पाइरहनेछौँ भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छौँ। अब हाम्रो यस क्लबको तर्फबाट हामीले सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। सम्मान ग्रहण गरिदिनको लागि आजका विशिष्ट अतिथि वडा अध्यक्ष श्री आदरणीय हजुरबा श्री दिपेन्द्र जङ लामिछानेज्यूलाई सम्मान ग्रहण गर्नुहुनको लागि म अनुरोध गर्न चाहन्छु। क्लबका अध्यक्ष कमल लामिछाने कृपया अगाडि आइदिनु होला। तिलार युवा क्लब मोदी गाउँपालिका वडा नम्बर 6 तिलार पर्वतको विविध सामाजिक, शैक्षिक, खेलकुद सम्बन्धी गतिविधिहरूमा निरन्तर साथ, समर्थन, प्रेरणा प्रदान गर्नुहुने श्री दिपेन्द्रजङ लामिछानेज्यूप्रति तिलार युवा क्लब परिवार गहिरो सम्मान, आभार र कृतज्ञता व्यक्त गर्दछौँ। उहाँको अमूल्य सहयोगले हाम्रो संस्थालाई आफ्नो उद्देश्यहरू हासिल गर्न थप ऊर्जा, आत्मबल र प्रेरणा प्रदान गरेको छ। हाम्रो अभियानलाई सफल बनाउँदै नेपाली समुदायको हितमा योगदान पुर्याउनु भएकोमा हामी गर्व अनुभूति गर्दछौँ। हामी भविष्यमा पनि यस्तै साथ, सहयोग र स्नेहको अपेक्षा गर्दै यहाँको उत्तर उत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। विमल लामिछाने प्रमुख अतिथि, उपाध्यक्ष मोदी गाउँपालिका पर्वत, कमल लामिछाने अध्यक्ष तिलार युवा क्लब।
ल कि बसिहालौँ राम्रोसँग कि यता आऊँ है। कसलाई कसले दिएको यो खास? ए क्लबको तर्फबाट वडा अध्यक्ष। ओके, दिपेन्द्र होइन सरको नाम? ल ल ल पख्नु। हाम्रो वडा अध्यक्ष दिपेन्द्र जङ लामिछानेलाई यति बेला क्लबले मायाको चिनो प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो वडा अध्यक्ष सर एकदमै विकास प्रेमी, खेलप्रेमी हुनुहुन्छ। यहाँको धेरै ठुलो सहयोगमा यो क्लबले यो कार्यक्रम सञ्चालन गर्न सकेको थियो। यहाँलाई धेरै धेरै सम्मान छ। Okay, thank you so much.
त्यसै गरी सम्मान कार्यक्रमलाई हामी जोड्न चाहन्छौँ। आजका अर्को सम्मानको कार्यक्रम हामी जोड्न गइरहेका छौँ। हाम्रो यस क्लबका आदरणीय अग्रज व्यक्तित्व, पूर्व राष्ट्रिय भलिबल खेलाडी, जिल्ला भलिबल सङ्घ पर्वतका अध्यक्ष, निरन्तर रूपमा पर्वतलाई खेल क्षेत्रबाट अगाडि बढाउँदै आइरहनु भएको आदरणीय व्यक्तित्व दाजु लक्ष्मण श्रेष्ठलाई सम्मान ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु र सम्मान प्रदान गर्नको लागि आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र यस क्लबका अध्यक्षज्यूलाई संयुक्त रूपमा सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु।
जिल्ला भलिबल सङ्घ पर्वतका अध्यक्ष लक्ष्मण श्रेष्ठलाई धेरै धेरै धन्यवाद छ। यो भलिबल जगतमा धेरै नै पर्वतलाई अगाडि बढाउनु हुने उहाँलाई उच्च सम्मान छ। ल उहाँलाई यति बेला क्लबको तर्फबाट मायाको चिनो दिँदै हुनुहुन्छ। यहाँलाई धेरै धेरै सम्मान छ। जय खेलकुद, जय भलिबल।
यसै गरी सम्मान ग्रहण गरिदिनका लागि आजका प्रमुख अतिथि मोदी गाउँपालिका उपाध्यक्ष एवं सम्पूर्ण युवाहरूको ढुकढुकी लोकप्रिय युवा नेता आदरणीय दाजु विमल लामिछानेलाई सम्मान गर्नका निमित्त म अगाडि निम्त्याउन चाहन्छु भने सम्मान प्रदान गरिदिनका लागि क्लबका अध्यक्ष आजका विशिष्ट अतिथिज्यूहरूलाई संयुक्त रूपमा गरिदिन अनुरोध गरेको छु। बेहोरामा पढेर सुनाउन गइरहेको छु। तिलार युवा क्लब मोदी गाउँपालिका वडा नम्बर 6 तिलार पर्वतको विविध सामाजिक, शैक्षिक तथा खेलकुद सम्बन्धी गतिविधिहरूमा निरन्तर साथ, समर्थन र प्रेरणा प्रदान गर्नुहुने श्री विमल लामिछानेज्यूप्रति तिलार युवा क्लब परिवार गहिरो सम्मान, आभार र कृतज्ञता व्यक्त गर्दछौँ। उहाँको अमूल्य सहयोगले हाम्रो संस्थालाई आफ्ना उद्देश्यहरू हासिल गर्न थप ऊर्जा, आत्मबल र प्रेरणा प्रदान गरेको छ। हाम्रो अभियानलाई सफल बनाउँदै नेपाली समुदायको हितमा योगदान पुर्याउनु भएकोमा हामी गर्व अनुभूति गर्दछौँ। हामी भविष्यमा पनि यस्तै साथ, सहयोग र स्नेहको अपेक्षा गर्दै यहाँको उत्तर उत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना व्यक्त गर्दछौँ। विशिष्ट अतिथि दिपेन्द्र लामिछाने, वडा अध्यक्ष मोदी गाउँपालिका वडा नम्बर 6 पर्वत, कमल लामिछाने अध्यक्ष तिलार युवा क्लब।
ल ल ल ल ए अँ हजुरहरू नि आउनु त। अँ ठ्याक्क उहाँलाई पनि बोलाउनु। शुभ तिम्रो फोटै भएन, आउ त यहाँ ग्रुपमा एउटा नि भएन, यता आऊ, यता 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 आऊ त छिटो। ल हो त्यहाँ उभियो है। ल हो ल ल 1 2 3 ल ओके भयो है। ओके 1 2 3 ल भयो है। यति बेला हामी पर्वत जिल्लाको मोदी गाउँपालिका वडा नम्बर 6 तिलार युवा क्लबद्वारा आयोजित तिहार मेलाको अन्तिम क्षणमा छौँ। यति बेला हाम्रो प्रमुख अतिथि विकास प्रेमी, खेल प्रेमी, भुपु खेलाडी विमल लामिछानेज्यूलाई यति बेला मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ हाम्रो क्लबले। यहाँलाई धेरै धेरै उच्च सम्मान छ। हाम्रो सरलाई पनि धेरै धेरै बधाई छ। ल thank you so much.
5 दिनसम्म कार्तिक 1 गतेदेखि 5 गतेसम्म यस खेल मैदानमा, यस मञ्चमा विभिन्न ठाउँबाट खटिएर खेल मैदान निर्माणका निमित्त, खेल सञ्चालनका निमित्त, सांस्कृतिक कार्यक्रमहरू सञ्चालनका निमित्त विभिन्न ठाउँमा रहेर योगदान पुर्याउनु हुने यस क्लबका सम्पूर्ण स्वयंसेवक सदस्यहरू, हाम्रा प्रिय भाइहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु क्लबको तर्फबाट भने मायाको चिन्ह ग्रहण गर्नुका निमित्त साउन्ड सिस्टम नवराज हमालज्यूलाई अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु भने नमस्ते न्युजबाट, नमस्ते न्युज जसले हाम्रो यहाँका 5 दिनका सबै क्रियाकलापहरूलाई कभरेज गरेर देश विदेशमा पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नु हुने नमस्ते न्युजका प्राविधिक दाजु मिन बहादुर छेत्रीज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। दाइको योगदान पनि हाम्रो यस क्लबको कार्यक्रमलाई सभ्य एवं भव्य बनाउनका लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ।
उहाँलाई पनि म हृदयदेखिबाट सम्मान व्यक्त गर्न चाहन्छु।
ल पहम है। ल हाम्रो नवराज भाइ म्युजिक इन्जिनियर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। 5 दिनसम्म उहाँले यो तिलार मेलालाई एकदमै रमाइलो बनाउनु भएको थियो म्युजिकको सिस्टमबाट। यहाँलाई धेरै धेरै धन्यवाद छ, उच्च सम्मान छ। Thank you so much.
Bhim Chhetri sir नमस्ते न्युजबाट उहाँलाई पनि म सम्मान ग्रहण गर्नको लागि म अगाडि निम्त्याउन चाहन्छु।
यतिकोमा खिच्ने,
यो अलिक लाइट बढी भयो, यत्तिकै ल ल
मैले दायाँ बायाँ केही गर्नु थिच्ने मात्र हो, यत्तिकै यत्तिकै होइन, यो होइन हाम्रो।
सबै सबै आउनु न, सबै
किन खिचिन्न त? त्यो भिडियो भइरहेको यो, खै त फोटो खिचिन्न त, यो होइन र,
भिडियो भएछ, भिडियो भएको छैन भन्दै ल होइन खै म यत्तिकै
होइन यो त ठिकै छ, मैले मिलाएको छु, त्यो चाहिँ भिडियो भयो क्या अहिले।
ल नलगिन खिच्नु भइहाल्यो। फोटो आफै बोल्छ।
भिडियो गर्नु हजुर तपाईँ यार, फोटै बनाउनु।
सम्मान ग्रहण गर्नको निमित्त देवपुर डिमुवा प्रहरी चौकीबाट यहाँ पाल्नुहुने इलाका प्रहरी कार्यालय देवपुर डिमुवा प्रहरी चौकीका इन्चार्ज